हामी हाम्रो पार्टी मिरिक र विशेष गरी अहिले जल्दो बल्दो चलिरहेको जुन चाहिँ बोनसको समस्या है, पहाडभरि नै हामी एकदम शोक प्रकटै भनौँ न है, र दिनरात कुदिरहेको छौँ। र हिजो मात्र पनि हाम्रो त्रिपक्षीय बैठकै भनौँ है, बोनसबारे थियो र त्यहाँ पनि त्यो मिटिङ पनि हामी एकदमै असन्तुष्ट छौँ है। कारण के छ भने उहाँहरूले मिटिङ एभ्री 3 to 4 days बाद कल गर्नुहुँदैछ र मिटिङको प्रोग्रेस के छ भन्दाखेरि हरेक मिटिङमा खालि 1%, 1%को मात्रै इन्क्रिमेन्ट हुँदैछ है। र त्यो गर्दाखेरि के हुँदैछ भन्दाखेरि हामी दिनरात घाम नभनी है, 40 डिग्रीको घाममा पनि विरोध प्रदर्शन गर्नु पुगिरहेको छौँ, प्रोटेस्ट होइन, माग गर्नुको लागि, विरोध भन्दा पनि है। र हिजो पनि एकदम पानी झरी नभनी हामी एकदमै बिमार भइसकेर पनि श्रमिक वर्गहरू बिचरा आफ्नो गोजीको पैसाले आफ्नै घरबाट रोटी चिया लिएर पनि उहाँहरू गरिरहनु भएको छ है। र जुन प्रकारले मिटिङले एउटा रिजल्ट दिँदैछ खालि 1%को है, उहाँको बोनस पाउने भन्दा पनि ज्यादा गएको जस्तो हामीलाई एउटा महसुस भइसक्यौँ है। र जुन चाहिँ उहाँहरूको श्रमिक हाम्रो आमा बाबाको जुन चाहिँ उहाँहरूले एउटा खटेको छ, यो कुनै पूजाको लागि डोनेसन मागेको होइन उहाँहरूले है। र उहाँहरूले एकदम केवल आफ्नो यो दिन नभनी है, यो चिसो खोकी रुगामार्गी है, जुन चाहिँ किराहरूले टोकी टोकी एकदम कष्ट सही सही उहाँहरू रोजीरोटी कमाउनुको लागि जानुभएको, पैसा र हक र अधिकार माग्नुभएको। र यसमा हामी एकदम हाम्रो पार्टी सदैव उहाँहरूको लागि आएको हुन्छौँ र यही माग गर्दै आजसम्म लडी नै रहेको छौँ है। र हाम्रो यही छ भन्नुपर्दा है, र हिजोको मिटिङले पनि साह्रै फल दिएको जस्तो लाग्दैन हामीलाई है। हुनु त अब हिजो सत्ताधारीका सभासदहरू पनि देखा पऱ्यो, हामीले देख्नुमा आयो, उहाँहरू पनि हामी सँगसँगै एउटा नाराबाजी गरिरहनु भएको थियो है। र एकदम एमएलए पनि आउनुभयो, सम्पूर्ण पहाडै एक भएर मालिक पक्षलाई एकदम दङ्गाउने काम दिए भने एउटा हक अधिकार गर्दाखेरि एक प्रकारले हेर्दाखेरि एकदम दुःखको कुरा पनि हो। यहाँ चाहिँ के झल्किँदैछ भन्दा खालि श्रमिकको एउटा बोनसको समस्या मात्रै नभएर सम्पूर्ण पहाडको एउटा स्ट्रेन्थ हामी कहाँसम्म सक्षम छौँ त्यो पनि एउटा देखा एभ्री इयर नै 17देखिको यता है देखा पर्छन् है। र एकदम दुःख लाग्दो कुरा पनि हो। र आजको दिनमा यो कुरामा म राजनीतिकरण गर्न चाहदिनँ, तर हेर्दाखेरि यो कुराले के पनि स्पष्टीकरण गर्छ भने जिटिए सक्षमै छैन है। कारण के छ भने जो जेबी तामाङ हुनुहुन्छ उहाँलाई एउटा लाइजन अफिसरको पदमा राख्नुभएको छ। लाइजन अफिसर भनेको के हो? उहाँलाई जिटिए अनि स्टेट गभर्मेन्टसम्म एउटा यही समस्याहरूको विषयमा नेगोसिएट गर्नुको लागि एउटा पद दिनुभएको, तर उहाँको विफल हुनुको कारणले गर्दाखेरि आज हामी श्रमिक वर्ग सँगसँगै बिचरा श्रमिकहरू लेबर एसोसिएसनभित्र मिटिङ गर्दा बाहिर कराउनु परिरहेको छ। यो एकदम असफलता हो, एकदम असक्षम हो है। र यो कुरा सबै स्वीकार्नै पर्छ। र तरै पनि अब हाम्रो माग चाहिँ के हो भन्दाखेरि चाहे सत्ताधारी हो चाहे अपोजिसन, हामी सबैजना मिलेर चाहिँ बोनस 20% दिलाएकै हुनुपर्छ र जबसम्म उहाँहरूले पाउँदैन हामी लागि परेको हुन्छौँ है। र जुन चाहिँ यो स्ट्राइक बारेमा चिया श्रमिक सुरक्षाले भन्नुभएको छ कि 20 प्रतिशतको यो छिनाफाना भएन भने उहाँले हामी एकदम सहृदयबाट मिरिकमा हामी एकदमै समर्थन जनाउने छौँ र उहाँसँग हामी सँगसँगै सडकमा ओर्लेको हुन्छौँ। जबसम्म उहाँहरूको हक र अधिकार जुन चाहिँ 20%को माग पुरा हुँदैन तबसम्म हामी दिन रात नभने एकदमै एकदमै उहाँसँग हातमा हात मिलाएर अगाडि as an citizen, as a party leader होइन, आज एउटा श्रमिकको एउटा हितको लागि है, यो कुनै कस्तो भन्दाखेरि केन्द्रको गुट होइन, यो राज्यको गुट होइन, यो श्रमिकको लागि, श्रमिकको हितको लागि हामी सदैव सदैव अगाडि हुन्छौँ र जबसम्म हिनाफाना हुँदैन हामी लागि नै परिरहन्छौँ। र जुन चाहिँ यो स्ट्राइक छ र यहाँबाट आज म एउटा कुरा पनि भन्न चाहन्छु है, एउटा अपिल पनि एउटा मिरिकमा है, जुन पनि एउटा पार्टी हुनुहुन्छ जसले चाहिँ बन्द विरोध गर्नुहुन्छ उहाँहरूले पनि एकदम बुझिदिएर आजको दिनमा यसलाई पोलिटिकलाइज है, एउटा आज हाम्रो पार्टीले समर्थन गर्दैछ हामी समर्थन गर्नु हुँदैन भन्नेपट्टि नगएर एउटा श्रमिकको हितमा उहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने एउटा आशा राख्दछु है। र बजारको जति पनि हाम्रो बिजनेस सेक्टरको हुनुहुन्छ उहाँहरूले पनि एकदम साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्छु र यहाँबाट अपिल पनि गर्न चाहन्छु सम्पूर्ण मिरिकवासीलाई यसमा साथ दिनुपर्छ हामीले है। एउटा श्रमिक वर्गलाई जो चाहिँ खटी एउटा हामीलाई कस्तो भन्दाखेरि लुट्नु खोज्दैछ है, जुन चाहिँ मालिक वर्गको दमन नीति छ त्यसमा हामीले एक एक भएर लड्नुपर्ने हुन्छ। र सम्पूर्णलाई यहाँबाट अपिल पनि गर्न चाहन्छु कि हजुरहरू सबैजनाले यस जुन चाहिँ बन्द छ है एकदम शान्तिपूर्ण बन्द हो, एउटा विरोध प्रदर्शन हो है, जुन चाहिँ हामीहरू भन्दैछु फेरि पनि है, उहाँले खटी खाएको लास्ट इयरको बोनसको पैसा नदिँदाखेरि गर्नु एकदमै कर लाग्यो, जहाँ चाहिँ मिटिङले विफल रिजल्ट्स राम्रो नदिएको कारणले गर्दा हामी गर्नु बाध्यता परेको छौँ। यसमा सम्पूर्ण मिलेर उहाँहरूको यो जुन चाहिँ माग छ 20%को यो बन्द गरेर है एउटा प्रदर्शन गरेर उहाँको एउटा हामी सक्सेसफुल बनाऊँ भन्ने यहाँबाट आह्वान पनि गर्न चाहन्छु।
नमस्कार, म मिरिक ब्लक पञ्चायत समिति आशिष तराई। म चाहिँ के भन्न चाहन्छु भने, म पनि अब कमानको जग्गामै, कमानवासी नै हुर्केर बढेर कमानकै छोरी हो। यसैले म आह्वान गर्न चाहन्छु, अब भन्दा भन्दै हाम्रो दसैँ तिहार पनि आउनु थाल्यो, होइन? यस समय बोनस दिएर पनि हाम्रो नानीहरूलाई लुगाफाटा किनेर घर रङ पचेरा गरेर रेडी गर्ने समय हो यति बेला। अब सालमा एकपल्ट आउने बोनसलाई हामी कति चाहिँ खुसी खुसीको साथमा मनाउने गर्थ्यौँ, तर यसरी दिनदिनै दिनदिनै हामी हेर्दै जाँदैछौँ, हामी श्रमिकहरूलाई यति साह्रो यति साह्रो हेला गरेर है, हाम्रो पाउने अधिकारलाई पनि हामी रुँदै कराउँदै माग्नुपर्ने अवस्था भएर जाँदैछ। अब यसरी नै हाम्रो 20%को मागलाई मालिकवर्गले दिन नसके हाम्रो यो सोमबारदेखिको बन्दलाई एकदम हामी आन्तरिक हृदयबाट नै यसलाई पालन गरेर हामी श्रमिकवर्गले सबैले साथ दिएर सबैलाई म आह्वान गर्न जाँदैछु। सबैले पनि यसलाई मनदेखि नै उयो समर्थक जनाइदिने अनुरोध गर्दछु।
म पाइलागाउँ स्कुल डाँडा ग्राम पञ्चायत 1को उपप्रधान अनुप सुब्बा है। र म चाहिँ भन्नुपर्दा चाहिँ एउटा बोनस विषयमा बोल्नुपर्दा चाहिँ जुन चाहिँ हाम्रो बोनसको माग लिएर, 20 प्रतिशतको माग लिएर भइरहेको जुन चाहिँ त्रिपक्षीय वार्ता भनौँ, एउटा तल हाम्रो लेबर डिपार्टमेन्टमा भइरहेको छ। र म स्वयं खासमाल क्षेत्रको भए पनि त्यहाँ गएर आफ्नो जुन राउन्डको वार्ता चलिसकेको छ, त्यो हामीले त्यहाँ गएर तिनै राउन्ड हामीले आफ्नो सहभागिता जनायौँ। र जुन चाहिँ त्यहाँ हामीले गए पश्चात त्यहाँ देखेको जुन चाहिँ श्रमिक वर्गले भोगेको दुःखहरू, जस्तै आफ्नै हक र अधिकार पाउनुपर्नेमा पनि आफू त्यहाँ गएर बाहिरपट्टि बसेर धरना दिनुपर्ने यो अवस्था देख्दा चाहिँ हामीलाई पनि धेरै मनभित्रबाट नै मन रोएर गएको छ। र जुन चाहिँ यो आउने भोलिको जुन चाहिँ आउने मिटिङ छ, त्यसमा पनि छलफल, मिटिङको 20% बोनस बारे छलफल नभए आउने सोमबारदेखि जुन चाहिँ चिया सुरक्षा समितिले एउटा अनिश्चितकालीन बन्द घोषणा गरेको छ। जुन बन्दलाई हामी पनि मिरिक महकुमा हाम्रो पार्टीद्वारा हामी यस बन्दलाई के भन्नु, यस बन्दलाई हामी सहसमर्थन जनाउँदछौँ र हामी बाटोमा उत्रिनु परे पनि हामी मिरिक महकुमा हाम्रो पार्टी बाटोमा उत्रेर साथमा साथ र काँधमा काँध दिएर उनीहरू श्रमिकहरूको हितको निम्ति हामी अघि बढ्नेछौँ।